नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेनजी आन्दोलनको एक महिनापछि सरकार र दलहरूबीचको संवादहीनता टुट्यो। शीतलनिवासमा सर्वदलीय बैठक, राष्ट्रपति पौडेललाई निकास निकाल्ने दबाब।
ओली लेखक विरुद्धको उजुरी जाँचबुझ आयोगले प्रहरीमै फर्काएपछि थप अन्यल। आयोग देखाएर पन्छिएको सरकार विलखबन्दमा सुरक्षा खोसिएपछि पूर्व प्रधानमन्त्रीहरू युवा खटाउँदै।
बाढीले बगाएको 5 दिनपछि डाइभर्सन बनाएर बीपी राजमार्ग खुल्यो। भोलिदेखि सवारी चलाउन पाइने। विपत्तिको इपिसेन्टर बनेको इलामवासीको दैनिकी सधैँ सहज भएन।
यस वर्षको नोबेल शान्ति पुरस्कार भेनेजुएलाकी राजनीतिज्ञ मचाडलाई प्रजातन्त्रमा पक्षमा खेलेको भूमिकालाई सम्मान। ट्रम्प अयोग्य भएपछि व्हाइट हाउसले पोख्यो आक्रोश।
र टी20 विश्वकप छनौट खेलमा जापानले नेपाललाई दियो 132 रनको लक्ष्य। नेपालले जवाफी ब्याटिङ गर्दै।
अब समाचार विस्तारमा। एकातिर देशमा चुनावी तयारी चलिरहेको छ, दलहरू पनि त्यही बाटोमा अघि बढिरहँदा नेकपा एमाले भने संसद पुनर्स्थापनाको बाटोमा जाने घोषणा गरिसकेको छ। प्रमुख दल कांग्रेसले भने यी दुई मध्ये कुन बाटो रोज्ने भन्ने बारे औपचारिक निर्णय गरिसकेको छैन। यस्तो अवस्थामा कति परिपक्व छ संसद पुनर्स्थापनाको बाटो? एक रिपोर्ट।
निर्वाचनको म्यान्डेट लिएर सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको एक महिना पुग्दैछ, तर फागुन 21 गतेको चुनावका लागि तयारी सुरु हुँदा पनि माहौल बन्न सकिरहेको छैन। सबैभन्दा पहिले त सरकारले दलहरूसँग समन्वय गर्नकै लागि राष्ट्रपतिको साथ खोज्नु पर्यो। अर्कोतर्फ नेकपा एमाले सरकारलाई ललकारिरहेको मात्रै छैन, सरकारलाई नमान्ने र संसद पुनर्स्थापनाको बाटोमा जाने घोषणा नै गरिसकेको छ। तर अरू दलहरूले भने बाहिर घुर्की पनि दिने र चुनावका लागि आन्तरिक तयारी थालिसकेका छन्। माओवादी केन्द्रले चुनावमा भाग लिन सहमति जनाउँदै आफ्ना नेता कार्यकर्तालाई तयारीका लागि निर्देशन समेत दिइसकेको छ। तर एमाले चुनाव नचाहनुको प्रमुख कारण हो अध्यक्ष ओलीका गतिविधि र त्यसले जनमत नतानिने डर। त्यसकारण पनि सिट घटाएर संकुचित हुनुभन्दा पुरानै संसद ब्युताउन एमाले चाहन्छ।
अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउने।
यता नेपाली कंग्रेसले आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन, तर सबैजसो नेताहरू चुनावमा जान सकारात्मक नै देखिएका छन्। केही नेताहरूले भने निर्वाचन आयोगले दलहरूलाई बाइपास गर्न खोजेको तथा यही माहौलले निर्वाचन सुरक्षाको सुनिश्चितता नभएको बताइरहन्छन्। भलै एमाले संसद पुनर्स्थापनाका लागि कंग्रेससँग पनि छलफल भइरहेको बताएको छ। मुखैमा आउन लागेको प्रधानमन्त्री फिर्तीका लागि कंग्रेस पनि कतै यही बाटोमा जान्छ कि भन्ने आशंका पनि कायम छ। यद्यपि सभापति शेरबहादुर देउवाले नै पार्टी र सरकारको नेतृत्वमा रुचि नदेखाएकाले त्यो हदसम्म नजाला भन्ने पक्ष पनि छ। भलै विचित्र हुने नेपाली राजनीतिमा ज्योतिषीले भनेझैँ देउबा दुई कार्यकाल प्रधानमन्त्री बन्न बाँकी नै छ। केही नेताहरूको अभिव्यक्ति पनि एमालेसँगै मिल्ने खालको देखिन्छ।
पुनर्स्थापनाको कुरा त पहिला पनि हाम्रो पार्टीले भने पनि छ, तर कुरो के हो भने अब विश्वसनीय निर्वाचनको, यद्यपि यसमा चाहिँ संवैधानिक कानुनी कोणबाट त अब यो संवैधानिक नै होइन भन्ने छ, तर राजनैतिक हिसाबले हामी निर्वाचनको लागि हामी जहिले पनि तत्पर रहने पार्टी हो। त्यसो जनताको जनमतबाट चाहिँ भाग्ने पार्टी होइन। तर सरकारले यसप्रति चाहिँ गम्भीर नभएको अवस्थामा भोलि अब देशलाई चाहिँ अनन्तकालको चाहिँ अस्थिरता अन्यलतर्फ त लान सकिन्न नि। त्यो बेलामा त्यस्तो अवस्थामा त यो विकल्प जुन चाहिँ पुनर्स्थापनाको विकल्प पुरै बन्दै गर्ने भन्ने कुरा आउँदैन, तर निर्वाचन चाहिँ विश्वसनीय ढङ्गबाट सम्पूर्ण रूपमा शान्ति सुरक्षा सुनिश्चित हुने हिसाबबाट हुने परिस्थिति हो भने त्यसपछि फेरि राजनैतिक निर्णय चाहिँ हामीले एउटा लिनुपर्छ।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार संविधानको धारा 76 अनुसार नबनेको र संविधान बाहिरबाट बनेको सरकारले संसद विघटन गरेको मुद्दा लिएर अदालतसम्म पुगे अदालतले संसद बिउताइदिने आशा एमाले कंग्रेसको छ। विगतमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा अदालतले असंवैधानिक ठहर गरिदिएको थियो। तर यसपटक राष्ट्रपतिले प्रयोग गरेको आवश्यकताको सिद्धान्तलाई भने अदालतले कसरी व्याख्या गर्छ त्यो हेर्न बाँकी छ। पुरानै नजिर दोहोरिने अवस्था आए अहिले पनि कोही रिट लिएर अदालत गए संसद पुनर्स्थापना हुने ठोकुवा पुरानै नजिरका आधारमा गर्न सकिन्छ। विगतमा निर्वाचित संसद भङ्ग गर्दा संवैधानिक सर्वोच्चताको धुलिसात पारेका ओलीलाई अहिले पलाएको आशा पनि त्यही विगतको नजिर हो। यो बाटो दलहरूका लागि सहज हुन सक्ने र चुनावभन्दा संसद पुनर्स्थापना हुन सक्ने तर्कमा विश्लेषकहरू पनि सहमत देखिन्छन्।
कसरी निर्वाचन हुन सक्छ? जुन चिज कसैले मागेकै थिएन त्यो निर्वाचन कसरी हुन सक्छ? एउटा कुरा। बरु निर्वाचनको सट्टा म चाहिँ के देख्छु भन्ने, अब यहाँ पुनर्स्थापनाको लहर चल्छ। मालिक बिराएछौँ, हामीले त्यति बेला 12 बुँदे गर्दा जे भनेका थियौँ त्यही अनुसार गर्छौँ, हजुरकै शरणमा छौँ भनेर फेरि गएर आफ्ना मालिकहरूको खुट्टा 7 दल प्लस माओवादीले फेरि गएर समात्यो भने संसद पुनर्स्थापना हुन्छ।
यता कंग्रेस एमाले गठबन्धन अझै पनि जीवित छ भन्ने सन्देश मधेस प्रदेशले दिइसकेको छ। नेता लखटिँदा पनि मधेसमा भइरहेको राजनीतिक खेलले समेत दलहरू अझै सच्चिन तयार नभएको र पुरानै अस्थिरताको खेल खेल्न रुचाउने संकेत गरेका छन्। एकातिर देशमा चुनावी माहौल तात्दै गएको छ, अर्कोतिर एमाले नेतृत्वले चुनावी तयारीको सट्टा संसद पुनर्स्थापनाको मागलाई नै केन्द्रमा राखेको छ। अर्कोतिर माओवादी, रासोपा, राप्रपा लगायत दलले चुनावी तयारी सुरु गरिसकेका छन्। त्यसैले राजनीतिक घटनाक्रमका सवालमा आगामी महिनाहरू हट केक बन्ने निश्चित छ।
गत भदौ 23 र 24 गतेको घटनामाथि छानबिन गर्न गठित जाँचबुझ आयोगले ओली लेखक विरुद्धको जाहेरी फिर्ता गरेपछि प्रहरी दबावमा परेको छ। यसले आयोग देखाएर पन्छिने प्रहरीको रणनीति मात्रै फेल भएको छैन कि जाहेरी पर्दा पनि किन चुपचाप भन्ने प्रश्न समेत बलियो पारेको छ। सँगै गृहमन्त्री ओमप्रकाश अर्याललाई सुरक्षा निकायका लागि दिने तर्क समेत मिल्दा के उनीहरू पक्राउ पर्छन्, आम चासो बढेको छ। एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी छानबिन आयोगमा पठाउने रणनीति फेल खाएपछि प्रहरी दबावमा परेको छ। यसअघि मृतक परिवारका तर्फबाट हालिएको जाहेरीलाई आयोगको क्षेत्राधिकारमा पर्ने भन्दै काठमाडौँ प्रहरी परिसरले दर्ता गर्न मानेको थिएन। जाहेरी बुझेर आयोगमा पठाइएकोमा आयोगले फेरि प्रहरीलाई नै फिर्ता दिएको हो। यसले उनीहरूमाथि अनुसन्धान गर्न बाटो मात्रै खुलेको छैन, बरु आयोगको क्षेत्राधिकार भन्दै गृहमन्त्री ओमप्रकाश अर्याललाई पेलेका सुरक्षा निकायका प्रमुखहरूको समेत परीक्षा सुरु भएको छ। अर्थात् उक्त घटनाको जाँचबुझ गर्न सरकारले आयोगलाई 45 दिनको म्याद दिएको छ। उक्त म्यादभित्र सो घटनासँग सम्बन्धित जाहेरी नलिने अडान प्रहरीले लिँदै आएको छ। तर अब त्यो बहाना टरेको छ भने जाहेरी नै परेको अवस्थामा समेत प्रहरी मुखदर्शक बनेकोमा त यसअघिबाटै प्रश्न छ।
तपाईँ कर्तव्य ज्यान मुद्दाको जाहेरी दरखास्त लिएर आएको मान्छेलाई पक्रिन सक्नुहुन्न। मानवीय क्षति र भौतिक क्षतिको कारवाही गर्ने म हुँ भनेर गौरीबहादुर कार्कीजीहरू भन्ने, मानवीय क्षति गर्यो केपी शर्मा ओलीले, रमेश लेखकले भन्दाखेरि जाहेरी दरखास्तै लिनुहुन्न।
मुख्य कुरा त एमाले अध्यक्ष केपी शर्मा ओलीले छानबिन आयोगलाई नक्कलीको संज्ञा दिइसकेका छन्। यसको अर्थ भोलि कतै ओली पनि दोषी भएको प्रतिवेदन आए उनले नमान्ने पक्का छ। त्यो अवस्थामा प्रतिवेदन कार्यान्वयनको अवस्था के हुन्छ? यसले प्रहरीले ढिलो चाँडो एउटा कदम चाल्नुको विकल्प नभएको प्रश्न छ। त्यस्तै आयोगले प्रश्न रूपमा फौजदारी वारदातमा विस्तृत अनुसन्धान तहकिकात गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य यस आयोगको कार्यक्षेत्रभित्र परेको छैन भन्ने बेहोरा विज्ञप्तिमा उल्लेख गरेको छ। यसले प्रहरीले अब कुनै कारण देखाएर उम्किन सक्ने अवस्था छैन। यता ओलीलाई पक्राउ गर्दैमा यो देशमा हिंसा भड्किने भए हाम्रो राज्य संयन्त्रको हालत के हो, अर्को प्रश्न छ भने जेन्जीमाथि गोली दाग्ने सरकारका तत्कालीन प्रधानमन्त्री ओली किन बचिराख्ने प्रश्न यो पनि छ। योभन्दा महत्त्वपूर्ण विषय उनीहरू पक्राउ पर्ने वा नपर्ने विषयले गृहमन्त्रीदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसम्म प्रश्नमा पर्ने अवस्था समेत देखिन्छ। यसले सरकार बाध्यतातर्फ उन्मुख भएको प्रश्न हुँदा ओली माहौल भड्काउने उत्तेजक राजनीति गरेर आफ्नै खाल्डो खनिरहेका छन्।
यो चुनाव गराउने भन्ने त राष्ट्रपतिले तोकिदिएको मेन्डेट हो, उहाँहरूको उद्देश्य होइन। उहाँहरू जुलुसमा गएर भाषण गरिरहनु भएको थियो, केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ, कारवाही गर्नुपर्छ। अहिले राति राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, कसरी नेपाली कङ्ग्रेसका रमेश।
यता सरकारमाथि समेत जेनजीको माग पूरा गर्न नसकेको आरोप लाग्दै आएको छ। उनीहरूको मुद्दा हाइज्याक भएको र बनाएको सरकार समेत दलहरूसँग डराएको भाषा निर्माण भइरहेको छ। जहाँ नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले त वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति तत्कालीन कामचलाउ प्रधानमन्त्री ओलीकै लिखित सिफारिसमा भएको खुलासा गरिसकेका छन्। यसले सरकारलाई अझ जेनजीको हुनुपर्ने बाध्यता सिर्जना गर्दा यो सरकार हाहुको भएको भनेकै भरमा विषयान्तर गर्ने ओलीको प्रयासले समेत अब काम नगर्ने पक्का छ। अर्कातर्फ तत्कालीन गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री र आफूले गोली चलाउने आदेश नदिएको भन्दै सुरु गरेको क्लिन चिटको खेलले रात रहे अग्राख पलाउने भन्दै सरकार तत्काल आक्रामक रूपमा प्रस्तुत हुनुपर्ने अर्को दबाव बढ्ने सम्भावना बढ्दै गएको छ।
म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग।
हुन त यही घटनालाई लिएर काठमाडौँका मेयर बालेन शाह, हामी नेपालका संस्थापक सुदन गुरुङ, कन्टेन्ट क्रिएटर, कलाकार तथा युट्युबर सहित विरुद्ध पनि किटानी जारी परेको छ। यसले अब सरकार कानुनी राजको पक्षमा रहेको देखाउन पनि एकपक्षीय रूपमा अघि बढ्न सक्ने अवस्थामा भने छैन। यही कारण पनि हो हल्लाकै भरमा उम्किने खेलमा पुराना दल लाग्दा आफू मात्र परिने डरले जेनजी पक्षधर समेत डराएका छन्। अर्कातर्फ समान व्यवहार देखाउन सरकारलाई पनि सकस देखिँदा बलियो खुट्टा टेकेर सही निर्णय गर्न नसके अर्को सङ्कट थपिने पक्का छ।
सरकारले सुरक्षा कटौती गरेपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा भूपू सैनिक, प्रहरी संगठन र राष्ट्रिय युवा संघका कार्यकर्ता खटिने भएका छन्। सरकारले पूर्व प्रधानमन्त्री लगायतका उच्च पदस्थहरूले राखेका सुरक्षाकर्मीहरू घटाएपछि पार्टीका कार्यकर्ताहरूले नै सुरक्षामा बस्न लागेका एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले यस्तो जानकारी दिनुभएको हो। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुरक्षामा वाइसिएल र पूर्व जनमुक्ति सेना राख्ने निर्णय गर्नुभएको थियो। सरकारले सुरक्षामा खटिएको जनशक्ति फिर्ता गरेपछि वाइसिएलले सुरक्षा दिन थालेको हो। स्रोतका अनुसार प्रचण्डको सुरक्षामा पूर्व लडाकु समेत रहेका छन्। उनीहरूलाई 3 तहको सुरक्षा घेरामा परिचालन गरिएको छ। सबैभन्दा भित्री घेरामा विशेष तालिम प्राप्त पूर्व लडाकुहरू छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरूलाई बचाएको नेपाली सेनाले सिंहदरबार र सर्वोच्च अदालत किन बचाउन सकेन भन्दै प्रश्न गर्नुभएको छ। आज सम्पादकहरूसँगको संवादका क्रममा उहाँले यस्तो प्रश्न गर्नुभएको हो। उहाँले आफूहरू सुरक्षा खोज्दै सेनाकोमा पुगेको र सेनाले बचाएको बताउनुभयो। त्यहाँबाट देशका लागि आफूले खेल्न सक्ने भूमिका खेलेको पनि बताउनुभयो। नेपालमा धेरै ठूलो क्षति भएको छ भने त्यो भू राजनैतिकै कारण भएको र नेपाल बचेको पनि भू राजनैतिकै कारण रहेको उल्लेख गर्नुभयो। उहाँले आफूहरूलाई सेनाले, जनताले, कार्यकर्ताले कसले बचाएको हो भनेर हेर्दा मुख्यतया सेना नै देखिएको बताउनुभयो। उहाँले नेताहरू बचाउन सक्ने सेनाले सिंहदरबार र सर्वोच्च अदालत किन बचाएन भन्ने कुरा गम्भीर रहेको बताउनुभयो।
हामी सेक्युरिटी खोज्दै सेना कहाँ गइयो, एकदम यही हो तथ्य। हामीलाई कसैले लगे होइन, खोज्दै गइयो। गएपछि जे भयो त्यो परिस्थितिमा त्यहाँबाट खेल्न सक्ने भूमिका खेल्ने कोसिस गरियो, त्यो वातावरण बन्यो। तर हाम्रै कारणले यो बच्यो भन्ने कुरा मैले भने भने त्यो गलत हुन्छ, त्यो होइन। मैले भन्न चाहेको पनि त्यो जति सकियो कुरा भन्नुभयो। उही चाहिँ आगलागी भएको बेलामा एउटा चराले चाहिँ चुच्चाले जाँदै पानी ल्याउँदै खनाए जस्तोले त्यसैले निभाए भनेर सोच्नु जति गल्ती हुन्छ। हामी त्यहाँ थियौँ त्यसकारण संविधान बचाइयो, हामी त्यहाँ थियौँ त्यसकारण प्रक्रिया बचाइयो भनियो भने त्यो गलत हुन्छ, त्यो होइन। हामी अलिकति बचेका छौँ भने पनि भूराजनीतिक शक्ति सन्तुलनले बचेका छौँ।
पूर्व प्रधानमन्त्री दाहालले अहिले देश सङ्कटमा रहेको बताउनुभयो। उहाँले भदौ 23 गते जेनजी युवाहरूको योगदान प्रशंसा योग्य रहेको पनि बताउनुभयो।
अब बाँकी समाचार। तत्कालीन गृहमन्त्री एवं नेपाली कंग्रेसका नेता रमेश लेखकले जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीमाथि बल प्रयोग गर्न कुनै पनि आदेश नदिएको दावी गर्नुभएको छ। आज पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आन्दोलनकारीमाथि बल प्रयोग गर्न प्रहरीलाई प्रधानमन्त्री र गृहमन्त्रीको तर्फबाट कुनै पनि आदेश नभएको जिकिर गर्नुभएको हो। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले आन्दोलनकारीलाई गोली हान्न आदेश दिएको आरोप लाग्दै आएको छ। उहाँले आन्दोलनको क्रममा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्नु भएको छ। उहाँले आन्दोलनको पहिलो दिनमै ठूलो धनजनको क्षति भएका कारण आफूले गृहमन्त्रीको पदबाट राजीनामा गरेको पनि उल्लेख गर्नुभयो।
बल प्रयोग गर्ने विषयमा सम्माननीय तत्कालीन प्रधानमन्त्रीजीले, गृहमन्त्रीले आदेश गरेको हो भन्ने खालले पनि चर्चाहरू, विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन। प्रधानमन्त्रीजीका तर्फबाट, मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। घटनाहरू दुःखद भए, धेरै मानिसको ज्यान गुमेको अवस्था भयो, सरकारी संरचनाहरू, व्यक्तिगत निजी आवासहरूमा ठुलो आगजनी भएको छ, धेरै दुःखद घटनाहरू भए। मैले निवेदन गरिसकेँ, ती घटनाहरूका प्रति मलाई गहिरो पीडा भयो, अत्यन्त ज्यादा म दुखित भएँ। मैले तत्काल मन्त्री पदबाट राजीनामा पनि गरेको कुरा यहाँहरू सबैमा विदितै छ।
पछिल्लो विकसित राजनीतिक घटनाक्रमले आफ्नो धारणा तय गर्न निरन्तर पार्टी बैठक चलिरहेको उहाँको भनाइ छ। उहाँले पार्टीको आगामी कार्यनीतिको बारेमा पार्टीभित्र गम्भीर छलफल भइरहेको समेत बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले अहिले सरकार र विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने दलहरूसँग निर्वाचनबारे छलफल गरिरहनु भएको छ। राष्ट्रपति कार्यालय शीतलनिवासमा भइरहेको छलफलमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की सहित सबै मन्त्री सहभागी रहेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। त्यसैगरी नेपाली कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा, नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, नेकपा माओवादी केन्द्रबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र सचिव वर्षमान पुन सहभागी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कार्यवाहक सभापति डीपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रवक्ता ज्ञानेन्द्र शाही र मीना लामा, नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल सहभागी छन्। त्यस्तै जनता समाजवादी पार्टीबाट रेणु यादव, जनमत पार्टीबाट डाक्टर चन्द्रकान्त राउत र डाक्टर विजय कुमार राउत, लोकतान्त्रिक समाजवादी पार्टीबाट ज्ञानेन्द्र झा, सर्वेन्द्र शुक्ला, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी र नेपाल मजदुर किसान पार्टीबाट सुनिल प्रजापति सहभागी छन्। नेकपा एमाले अन्तरिम सरकार निर्वाचन गराउने बाटोमा नभई मुलुकलाई अनावश्यक तिक्तता, तनाव र मुठभेडतिर लैजान उद्धत रहेको निष्कर्ष निकालेको छ। आज गुन्डुमा बसेको पार्टीको सचिवालय बैठकमा बोल्दै पार्टीका उपमहासचिव प्रदीप कुमार गेवालीले यस्तो बताउनु भएको हो। उहाँले यसको अविलम्ब अन्त्य गरी सिङ्गो देशलाई एक ठाउँमा उभ्याउने वातावरण निर्माण हुनुपर्ने बताउनुभयो। पार्टीले छिट्टै महाधिवेशन गरेर महाधिवेशनको माध्यमबाट अहिले उठेका सबै प्रश्नको जवाफ दिने बताउनुभयो। पार्टीलाई नयाँ ढङ्गले अघि बढाउन छिट्टै महाधिवेशन गर्नेबारे छलफल भएको जानकारी समेत गर्नुभएको थियो। सरकार दललाई साथ दिने नभई निषेधको बाटोमा गएको बताउनुभयो। सरकारमा रहेका मानिसहरू र सरकार बनायौँ भन्ने हिंसाको भाषा बोलिरहेको र राजनीतिक नेताहरूमाथि भौतिक आक्रमणको धम्की आइरहेको बताउनुभयो। नेताहरूलाई स्थान तोक्ने कुरा पनि गलत भएको बताउनुभयो।
भदौ 23 गते जेनजी युवाहरूले, नवपुस्ताले राखेका आवाजहरू स्वाभाविक थिए। उहाँहरू स्वयंले पनि आन्दोलन शान्तिपूर्ण हुन्छ, हामी निषेधित क्षेत्र तोड्दैनौँ, हामीले चाहिँ सरकारलाई सुशासनको पक्षमा, भ्रष्टाचारको नियन्त्रण गर्ने कुरामा या सामाजिक सञ्जालहरू सञ्चालन गर्ने मामलामा चाहिँ दबाब सृष्टि गर्छौँ भन्नुभएको थियो। तर दिउँसो अपराह्नपछि चाहिँ त्यसलाई जबरजस्ती निषेधित क्षेत्र तोड्ने, संसद भवनमा पुर्याउने र गोलीकाण्ड हुने एउटा दुःखद स्थिति सृजना भयो। एउटा शान्तिपूर्ण आन्दोलनभित्र को घुस्यो, कसले घुसपेट गरायो र त्यो एउटा दुखान्त स्थिति सृजना गर्यो भन्ने बारेमा यो एकदमै गम्भीर प्रश्न हो र यसको एकदमै गहिरो छानबिन हुनुपर्छ भन्ने एउटा विषय।
बैठक भोलि बिहान 11 बजेबाट पुनः सुरु हुनेछ। बैठकमा जेनजी आन्दोलनको पृष्ठभूमि, अन्तर्य र परिणामबारे संलग्न सघन छलफल गरेको बताउनुभयो। नेपाली कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा निर्वाचनलाई पनि प्रयोग गर्ने गरी तर संसद पुनर्स्थापनाको विकल्प पनि खुल्ला नै राखेर जानुपर्ने धारणा आएको छ। आजको बैठकपछि प्रवक्ता प्रकाश शरण महतले दुवै विषयमा कंग्रेस तयार हुनुपर्ने सुझाव आएको जानकारी दिनुभयो। पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा नेता बोल्ने क्रम नसकिएपछि शनिबार पनि बस्ने भएको छ। हिजोदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरू समेत सहभागी भएपछि नेताहरू बोल्ने क्रम नसकिएकाले फेरि शनिबारका लागि बैठक बोलाइएको हो। मुलुकमा विद्यमान राजनीतिक जटिलतामा पार्टी र मुलुकलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल केन्द्रित रहेको बताउनुभयो। उहाँले आगामी 26 गते बस्ने पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समान धारणा बनाएर जाने भन्दै सही पेरिफेरीमा छलफल भइरहेको पनि बताउनुभयो।
यो चुनौतीपूर्ण अवस्थामा हामी पार्टीलाई कसरी अगाडि बढाउने र सँगसँगै राष्ट्रिय राजनीतिमा जुन अनेकौं अनुत्तरित प्रश्न खडा भएको छ, यी सम्पूर्ण विषयमा एउटा ठोस दृष्टिकोण बनाउने र विषयवस्तु पनि केन्द्रित भएर हामी केन्द्रीय समितिको बैठक जुन पर्सि 26 गते हुँदैछ त्यसमा अझ त्यो बैठकलाई अगाडि बढाउन त्यसले चाहिँ मद्दत गर्छ। एजेन्डाहरू एउटा सुविचारित किसिमबाट राख्दाखेरि अझ सहज हुन्छ भनेर यो बैठक बसेको हो।
पार्टीको महाधिवेशन निर्धारित समयमा गर्ने कि अर्ली महाधिवेशन गर्ने बारे नेताहरूबीच मतभेद देखिन्छ। हामीसँग समाचार बाँकी नै छ, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि एकीकृत निर्वाचन खाका अन्तर्गतको उम्मेद्वार छनौट विधिका लागि सुझाव सङ्कलन कार्यदल गठन गरेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा सातै प्रदेशका सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि रहने गरी सुझाव सङ्कलन कार्यदल गठन गर्ने निर्णय गरेको केन्द्रीय सदस्य सोभिता गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले वर्तमान राजनीतिक परिवेशमा राष्ट्रिय हित, एकता र सौहार्दता प्रबन्धनका लागि विभिन्न सामाजिक, राजनैतिक शक्ति र समूहसँग वार्ता गर्न गठित संवाद समितिको संयोजकको जिम्मेवारी पार्टी उपसभापति स्वर्णिम वाग्लेलाई दिएको छ। बैठकले पार्टी केन्द्रीय समितिको विस्तारित बैठक आगामी कार्तिक 14 र 15 गते चितवनमा गर्ने र त्यसका लागि केन्द्रीय सदस्य हरि ढकालको नेतृत्वमा व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको पनि गौतमले बताउनुभयो।
समूहसँग वार्ता गर्न पार्टीले बनाएका समितिहरूको कार्यक्षेत्रलाई एकरूपता दिँदै बृहत्तर राजनैतिक सहकार्य र निकासको वातावरण बनाउन उच्च संवाद समितिको संयोजन पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले गर्ने। 3. पार्टीको केन्द्रीय सल्लाहकार परिषदको गठन प्रक्रिया प्रारम्भ गर्दै निम्न अनुसारका विज्ञ लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई सो परिषदमा मनोनयन गर्ने। 1 नम्बरमा श्री जगन्नाथ पौडेल, वरिष्ठ अधिवक्ता एवं राजनीतिज्ञ, चितवन। 2. श्री नमस्तेलाल भूमि, सर्वाङ्गीण विकास एवं सरसफाई विज्ञ, तनहु। 3. शोभा जोशी बिजुक्छे, समाजसेवी, उद्यमी, पूर्व governor, Lions Club International Lalitpur.
बैठकले असोजको तेस्रो साता आएको विपदको प्रतिकार्य, राहत र उद्धारमा भएको प्रशंसनीय कार्यका लागि सरकारलाई धन्यवाद दिँदै पार्टीको तर्फबाट थप सक्दो प्रयास गर्ने निर्णय भएको पनि उहाँको भनाइ छ।
अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेकपा एमाले भोलि गर्ने भनिएको प्रदर्शनका लागि स्वीकृति नदिने भएको छ। आज एक सूचना जारी गर्दै प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले सुरक्षा जोखिम बढ्ने भएकाले कुनै पनि समूहलाई प्रदर्शनको अनुमति नदिने निर्णय भएको जानकारी दिएका हुन्। प्रशासनको सूचनामा कुनै निश्चित समूह तोकिएको छैन, तर फरक फरक समूहले भोलि काठमाडौँका विभिन्न स्थानमा मोटरसाइकल र्याली तथा सभा गर्ने सूचना प्राप्त भएको प्रशासनले जनाएको छ। अहिलेको अवस्थामा र्याली, जुलुस, धरना, सभा र प्रदर्शन जस्ता गतिविधिले सुरक्षा चुनौती बढाउन सक्ने र आम नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउने कार्यमा थप जटिलता हुने भएकाले प्रदर्शनको अनुमति नदिने प्रशासनको भनाइ छ। प्रशासनले पूर्व स्वीकृति बिना कुनै पनि प्रकारका कार्यक्रम नगराउन पनि भनेको छ। एमाले राष्ट्रिय युवा संघले भोलि काठमाडौँमा मोटरसाइकल र्याली निकाल्ने जनाएको थियो। काठमाडौँ महानगरपालिकाले तिहारमा फूलमाला बिक्री वितरणका लागि 32वटा स्थानहरू तोकेको छ। आज पत्रकार सम्मेलन गर्दै महानगरले फूलमाला बिक्री वितरणका लागि 32वटा स्थान तोकेको हो। तिहारमा हुने अव्यवस्थित फूलमालाको बजार व्यवस्थापन गर्न 32 स्थान तोकेको महानगरले जनाएको छ। महानगरले विशेष गरी स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित यस्तो कदम चालेको बताएको छ। महानगरले जनाएअनुसार यी वितरण केन्द्रहरूबाट नेपालमै उत्पादन भएका फूल र मालाहरू मात्र बिक्री गरिनेछ। विगतमा भारत लगायत अन्य मुलुकहरूबाट आयात गरिने फूलमालालाई प्रतिस्थापन गर्न तथा नेपाली कृषक तथा स्थानीय उद्यमीलाई बजार उपलब्ध गराउने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताउनुभयो। उहाँले अवैध रूपमा विदेशी फूलमाला ल्याई बेचेको पाइए महानगर प्रहरीलाई सूचना दिन आग्रह गर्नुभयो। उहाँले नेपाली उत्पादनलाई प्रोत्साहन गर्न आह्वान समेत गर्नुभएको छ।
यो केन्द्रमा चाहिँ हामी समयमै सूचना प्राप्त होस् भन्ने हिसाबले चाहिँ यो कार्तिक 1 गतेबाट 2082 साल कार्तिक 1 गतेबाट यहाँ चाहिँ बिक्री केन्द्र तोकिएको छ, त्यहीँ बिक्री गर्न आउन सक्नुहुनेछ किसानहरूले। यो स्थानमा कुनै समस्या भएमा हाम्रो कन्ट्रोल रुमको फोन नम्बर यहाँ लेखिएको छ, स्थानहरू लेखिएको छ, 32 स्थानको चाहिँ लोकेसनहरू लेखिएको छ। त्यसको लागि हामीले चाहिँ भाइटिकाको दिनसम्म पनि 6 गतेसम्म पनि 1 गतेदेखि 6 गतेसम्म चाहिँ त्यो पसलहरूमा चाहिँ त्यो बिक्री केन्द्रमा फुल बिक्री वितरण गर्न सक्नुहुनेछ, किसानहरू आउन सक्नुहुनेछ। समस्या परे हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
अवैध फूलहरू बिक्री गरेको पाइए विगत झैँ अहिले पनि अनुगमन गरी कारवाही गर्ने उहाँले चेतावनी दिनुभयो। यस वर्ष मनसुनी विपत्तिको इपिसेन्टर नै इलाम बन्यो। हालसम्म पहिरोमा परी 39 जनाको मृत्यु भइसकेको छ। पहिरोको जोखिम क्षेत्र समेत नमानिने ठाउँमा समेत अकल्पनीय क्षति भएकोमा स्थानीयहरू अचम्मित छन्। मुख्य राजमार्ग अवरुद्ध छन्। के छ इलामको पछिल्लो अवस्था? एक रिपोर्ट।
असोज 18 गते रातिको भारी वर्षापछि आएको पहिरोमा परी इलाममा मात्र 39 जनाको मृत्यु भयो। भौतिक संरचनामा त्यत्तिकै क्षति भएको छ। मेची राजमार्ग अवरुद्ध हुँदा इलाम लगायत पहाडी जिल्लाको सडक सम्पर्क टुटेको छ। त्यसमध्ये मेची राजमार्गको माइखोला पुल अन्तर्गत राजदुवाली खण्डको पहिरो पन्छाउन सुरु गरिएको छ। बुधबारदेखि पहिरो हटाउन सुरु गरिए पनि यातायात सञ्चालन भने अनिश्चित बनेको छ। पहिरो गएको एक सातामा समेत सडक सञ्चालन नहुँदा माइखोला भएर यात्रा गर्ने यात्रुले शास्ति बेहोर्नु परेको छ। झापाबाट आउने यात्रुले माइखोला पुल पैदल हिँडेर तर्नुपर्ने बाध्यता छ भने इलाम सदरमुकाम जाने यात्रुले करिब 1.5 किलोमिटर हिँडेर मात्र पुल तर्नुपर्दा शास्ति बढेको छ।
त यहाँभन्दा सास्ती हुने ठाउँ छैन। बाइक लिएर आएको माथि होइन, माथि इलाम बजारमा राखेर त्यहाँदेखि गाडी चढेर आउँदैछौँ होइन।
हजुर।
अब योभन्दा सास्ती हुने त के भन्नु र है। तर्फबाट के भने अब यस्तै छ। अब हेर्नु माथि नेपालटारदेखि हामी आएको, त्यहाँ त हिजो राम्रोसँग बनायो बाटो होइन। अब इलाम बजारदेखि उता रहेछ विशेष यस्तो बिजोग पहिरो।
अब त्यहाँदेखि यता त कम्ती नै हो जस्तो लाग्यो, हेर्छु हिँड्दाखेरिको अनुभव होइन।
पहिरोले सडक अवरुद्ध हुँदा समस्यामा परेका यात्रुहरू गाडी भाडामा समेत ठगिने गरेका छन्। झापाबाट इलाम सदरमुकाम आउने यात्रुले साबिकमा प्रति व्यक्ति 600 रुपैयाँ भाडा तिर्दै आएकोमा अहिले इलाम सदरमुकामभन्दा 10 किलोमिटर तल राजदुवालीसम्म मात्र यात्रा गर्दा 800 रुपैयाँ तिर्नु परेको छ। राजदुवालीबाट इलाम सदरमुकाम आउने यात्रुले पनि साबिकको भन्दा बढी भाडा तिर्नु परेको गुनासो गरेका छन्। अवरुद्ध सडक खुलाउन काम थालिए पनि अझै कति दिन लाग्ने हो टुङ्गो छैन। बिहिबारदेखि दिउँसो तथा राति पनि पहिरो पन्छाउन थालिएको र जति सक्दो चाँडो सडक सञ्चालन गर्ने गरी काम भइरहेको डिभिजन सडक कार्यालय इलामका डिभिजनल इन्जिनियर पवन भट्टराईले बताए।
असोज 18को बर्सात पछाडि देशभरिमै सबैभन्दा प्रभावित मेची राजमार्ग बन्यो। मेची राजमार्ग र इलामका अन्य सडकहरू पनि परे होइन। र मेची राजमार्ग धेरै ठाउँमा अवरुद्ध थियो। यो राजदुवाली एउटा खण्ड भयो सबैभन्दा ठुलो अवरोध भएको र त्यस पछाडि इलामको चुरे घाँटीदेखि लिएर नेपालटारसम्म धेरै ठुलो क्षति भएको थियो।
त्यसो त माईखोला तर्फबाट उकालो बाटो हिँडेर आउने यात्रुको सहायताका लागि बीच बाटोमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नगर प्रहरीले सहयोग गरिरहेका छन्। साथै नेपाल रेड क्रस सोसाइटी इलाम शाखाले पनि खानेपानी तथा प्राथमिक उपचारको निशुल्क सेवा दिइरहेको छ।
20 गतेदेखि चाहिँ हामीले यहाँ चाहिँ यो विपदमा यो बाटो पनि भत्केको कारणले गर्दा चाहिँ यहाँ आउने यात्रुहरू चाहिँ लाई चाहिँ कठिनाई हुने कारणले उहाँहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाले चाहिँ खानेपानीको सुविधा, त्यस्तै गरेर चाहिँ हामीले चाहिँ फर्स्ट एडको पनि सुविधा गरेको छौँ। त्यस्तै गरेर हामीले स्ट्रेचरहरू पनि सपोर्ट गरेको छौँ।
असोज 17 गतेदेखिको भारी अविरल वर्षाका कारण हालसम्म इलाम जिल्लामा 39 जनाको मृत्यु भएको छ। एकजना भने अझै पनि बेपत्ता रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सूर्योदय नगरपालिकामा 5, इलाम नगरपालिकामा 7, देउमाई नगरपालिकामा 8, माङ्सेबुङमा 3, फाकफोकथुममा 1, सन्दकपुरमा 7, माईजोगमाईमा 8 जनाले ज्यान गुमाएका छन्। इलाम जिल्लाभर पहिरोले 108 घरमा पूर्ण क्षति गरेको छ। यस्तै 350 भन्दा बढी पशु चौपाया मरेका छन्। 500 बढी कुखुरा मरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा केन्द्रले जनाएको छ। सरकारको पूर्व तयारीका बावजुद पनि इलाममा ठूलो जनधनको क्षति भयो। सरकार पनि समयमै पुग्न नसक्दा प्रदेश सरकारको उपस्थिति सराहनीय नै देखिएको थियो। संसद नभए पनि विघटित प्रतिनिधि सभाका सांसद सुहाङ नेम्वाङ भने विपदका समय जिल्लामै देखिए। सिंहदरबारमै पुगेर उद्धार र राहतका लागि सरकारलाई घचघच्याएका उनी जिल्ला पुगे लगत्तै इलाम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। गृहमन्त्री ओमप्रकाश अर्याल र मन्त्री कुलमान घिसिङ अहिलेसम्म टिकट नपाएको बहाना देखाएर इलाम जाने कार्यक्रम नै स्थगित गरे, तर सुहाङ भने सङ्कटमा इलामवासीसँगै देखिए।
उहाँ चाहिँ प्रकाशजी, यो घरको घरधनी। अहिले के गरेको त्यो फेरि पल्टिन्छ भनेर खारिदिएको, बाटो निकाल्दिएको।
मेन कुरा भने अझै पनि अलिकति सुरक्षित बस्नु होला। अब अहिले तपाईँलाई दुःख परेको बेलामा अब राहत।
इलामको माई खोलाबाट पुवा खोलासम्मको सडक खण्डमा पहिरोले सबैभन्दा बढी क्षति पुर्याएको छ। यो खण्डमा पहिरो नगएको स्थान नै छैन भन्दा पनि हुन्छ, जसका कारण सडक खुलाउन ढिलाइ भइरहेको छ। मेची राजमार्गको पुनर्निर्माणका लागि मात्र 1.5 अर्ब रुपैयाँ लाग्ने अनुमान भौतिक पूर्वाधार मन्त्रालयले गरेको छ। विगतमा पहिरोको जोखिमयुक्त क्षेत्र भनेर पहिचान नगरिएका धेरैजसो स्थानमा समेत 81 पहिरो आउँदा स्थानीय अचम्मित छन्। सरकारी निकायले बाढी पहिरो पीडितको राहतका साथै सडक सञ्चालनका लागि काम गरिरहे पनि पर्याप्त हुन नसकिरहेको स्थानीयको गुनासो छ। योहो टेलिभिजनका लागि इलामबाट कमल राणाको रिपोर्ट।
सङ्घीय राजधानी काठमाडौँलाई बागमती, मधेस र कोशी प्रदेशका जिल्लाहरूलाई जोड्ने बीपी राजमार्ग शुक्रबार दिउँसोबाट सञ्चालनमा आएको छ। असोज 17, 18 र 19 गतेको लगातारको वर्षासँगैको बाढी पहिरोबाट राजमार्गको काभ्रे र सिन्धुलीको विभिन्न 13 ठाउँमा क्षति पुगेको करिब 4 किलोमिटर सडकलाई अस्थायी रूपमा मर्मत गरी एकतर्फी रूपमा सञ्चालन गरिएको छ। सडक दुईतर्फी भने आइतबारबाट सञ्चालनमा आउने सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका प्रमुख शुभराज नेउपानेले बताउनुभयो। अवरुद्ध भएको सडक खुलाउन रोसी खोलामा डाइभर्सन निर्माण बगर मिलाउने र खाल्डा पुरिएको छ। क्षति पुगेको सडक सोमबारबाट मर्मत सुरु गरिएको थियो। बाढी पहिरोले काभ्रेको चौकी डाँडामा सडकलाई सबैभन्दा बढी क्षति पुर्याएको थियो। काभ्रेको कटुन्जे 400 बेसी, चिउरीबास, मङ्गलटार, बोक्सीकुना, कालढुङ्गा, पिप्ले, माथिल्लो पिप्ले, तल्लो माम्ती माथिल्लो र माथिल्लो माम्ती तल्लो माम्तीमा सडक क्षति पुगेको थियो। त्यसैगरी सिन्धुलीको बालुवा आँपघारी र नेपालथोक झोलुङ्गे पुलमा सडक क्षति पुगेको छ।
अब बाँकी समाचार। एक महिनादेखिको संवादहीनता तोड्दै शीतल निवासमा सरकार र दलहरूबीच छलफल भएको छ। सरकारको प्रयास असफल भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले डाकेको सर्वदलीय बैठकमा सबै दलका दोस्रो तहका नेता उपस्थित भएका थिए। पछिल्लो समय शीतल निवास राजनीतिक संकट मोचनको पारवाहन बनेको छ। एक रिपोर्ट।
राजनैतिक संकटका बेला शीतल निवास पावर हाउस जस्तो बनेको छ र राष्ट्रपति रामचन्द्र पौडेल सबैका लागि संकट मोचनकर्ता बनेका छन्। एक महिनादेखिको संवादहीनता तोड्दै सरकार र दलहरू मिल्ने ठाउँ पनि त्यही शीतल निवास बनेको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई दल र तिनका नेताहरूसँग नभेट्न जेनजीको दबाव र दलहरूसँग समन्वय गर्नै पर्ने बाध्यताका बीच उनले राष्ट्रपतिसँग गुहार मागेकी थिइन्। दलहरूसँग संवादको वातावरण बनाइदिन भन्दै कार्की र सञ्चार मन्त्री जगदीश खरेल बिहिबार शीतल निवास पुगेका थिए। त्यसको भोलिपल्टै पौडेलले सर्वदलीय बैठक डाकेका हुन्। बैठकमा प्रधानमन्त्री कार्की सहितका मन्त्रीहरू सहभागी हुँदा दलका शीर्ष नेता भने सहभागी भएनन्। कंग्रेसबाट पूर्णबहादुर खड्का र गगन थापा, एमालेबाट ईश्वर पोखरेल र शङ्कर पोखरेल, माओवादी केन्द्रबाट नारायणकाजी श्रेष्ठ र वर्षमान पुन सहभागी थिए। रासोपा, राप्रपा, जसपा, जनमत, लोसपा, जसपा नेपाल नागरिक उन्मुक्ति पार्टीबाट पनि नेताहरू सहभागी थिए। अर्थात् जेनजीको माग अनुसार नै देखाउने गरी पार्टी अध्यक्षहरूलाई बोलाइएन। बैठकमा निर्वाचनको माहौल बनाउनका लागि छलफल भएको थियो। अहिले मात्र होइन, 2077 सालमा केपी शर्मा ओलीकै कारण संवैधानिक संकट निम्तिँदा शीतल निवासमा सरकार बनाउनेहरूको यस्तै चहल पहल बढेको थियो। सम्भवतः त्यसयता अहिले ओलीकै कारण देशमा राजनैतिक संकट चुलिँदा शीतल निवास राजनैतिक निकासको पावर हाउस बनेको हुनुपर्छ। भदौ 24 गते आगजनीपछि राष्ट्रपति रामचन्द्र पौडेल सेनाको सुरक्षामा थिए। सरकारविहीनता भए पनि संविधानको सर्वोच्च पद जीवित रहँदा धेरैले सेनालाई हाम्रो राष्ट्रपति सार्वजनिक गर भन्दै दबाब दिए। त्यसपछि बिस्तारै नयाँ सरकार गठनको प्रक्रिया सेनाले राष्ट्रपतिलाई हस्तान्तरण गर्यो। त्यसयता जेनजीहरूले समेत वार्ता गर्ने र आफ्ना कुरा राख्ने माध्यम शीतल निवासलाई बनाए। सरकार शीतल निवासबाटै बन्यो। सुशीला कार्की पनि विभिन्न प्रयोजनका लागि सरकार बने यता पटक पटक शीतल निवास पुगेकी छिन्। संविधान दिवसको अवसरमा प्रधानमन्त्री तथा मन्त्री र नेताहरूको जमघट पनि शीतल निवासमै भयो। सुधन गुरुङले गगन थापासँग भेट गरी तीन नेता मात्र खराब हुन्, नेतृत्व हस्तान्तरण भए जेनजीले स्वीकार्छन् भन्ने सन्देश पनि त्यही दिए। एमाले र काङ्ग्रेसका विभिन्न तहका नेताहरू यो बीचमा शीतल निवासमै कैयौं अनौपचारिक भेटघाट गरेका छन्। संविधानको संरक्षक भएकाले पनि हुनुपर्छ सरकारप्रति आक्रोश पोख्ने पक्षले समेत राष्ट्रपति पौडेल र उनको समन्वयात्मक भूमिकाको कदर नै गर्ने गरेको छ।
उत्तीर्ण भयो। चुनाव गराउने भन्ने त राष्ट्रपतिले तोकिदिएको म्यान्डेट हो, उहाँहरूको उद्देश्य होइन। राष्ट्रपतिले तोकिदिएको 21 फागुनमा चुनाव गराऊ भनेर। उहाँहरू के गर्दै हुनुहुन्छ? पहिले पनि भन्दै हुनुहुन्थ्यो। उहाँहरू जुलुसमा गएर भाषण गरिरहनु भएको थियो, केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
हुन त राष्ट्रपति पौडेलले गणतन्त्र र संविधान जोगाउन भन्दै बडो जुक्ति लगाएको बताए। संविधानको संरक्षक भनिए पनि विशेष कारण देखाएर संविधान विपरीतको नियुक्ति तथा प्रधानमन्त्री कार्की सर्वदलीय सहमतिमै प्रधानमन्त्री बनेको हल्ला पनि छन्। अर्कोतर्फ जेनजीहरूले सुरुवाती मागभन्दा पृथक अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारी पनि अहिले मागिरहेका छन्। यस्तो अवस्थामा पौडेलले प्रयोग गरेको जुक्तिको अर्थ व्यापक हुने टिप्पणी भइरहेका छन्। अहिले तिनै दलहरूमध्येको एमाले सरकार विरुद्ध खरो उत्रिएको छ। कतै चुनाव नै नहुने अवस्था आउने त होइन भन्ने जोखिम बढेको छ। त्यसो भए के राष्ट्रपति र सेना मिलेर भए पनि चुनाव गराएर बडो जुक्ति लगाएर बचाएको संविधान संस्थागत गराउलान् भन्ने सम्मको प्रश्न छ।
संसद किन विघटन भयो, निर्वाचन किन आह्वान भयो, होइन? जेनजीहरूले जुन चाहिने माग राखेर अगाडि आएका थिए त्यो कुरा पुरा गर्नलाई यो नयाँ सरकार किन खुट्टा कमाइरहेको छ, यो सबै कुराहरूको जवाफ चाहिँ राष्ट्रपतिको त्यो जुक्तिमा लुकेको छ। अब यसमा जहाँसम्म लाग्छ त्यो जुक्तिको जानकार नेपालको सेना पनि छ, तर यसमा सेनाको भूमिका पनि अब अलि दोहोरो हो कि जस्तो।
स्वाभाविक रूपमा पनि सबैले स्वीकारेका अभिभावक अहिलेका लागि राष्ट्रपति पौडेल नै हुन्। आन्दोलनकै क्रममा सबै नेता लखेटिँदा समेत हुँदै नभएको संसद विघटन मागेका केही पक्षले राष्ट्रपतिको समन्वयको भूमिका खोजेका थिए। त्यसकारण पनि अहिले सबै पक्षको समन्वयको केन्द्र पौडेल बनेका छन्। उनीमाथि थुप्रै चुनौती यति बेला खडा भएका छन्। कथम निर्वाचित नहुने अवस्था आए के गर्लान्? बढ्दो विदेशी चलखेलको सामना कसरी होला? के संसद विघटन गर्न तम्सिएका दलहरूलाई सम्झाइ बुझाइ गरी चुनावको बाटोमा ल्याउलान्? यी लगायत चुनौती उनीमाथि छन्। दलहरूले पनि मुठभेड नभई सरकारसँग समन्वय गरी निर्वाचनको बाटोमा लैजाने राष्ट्रपतिको प्रयासलाई साथ दिनुपर्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
यो सँगै यो समाचारको समय सकियो। त्यसअघि मुख्य समाचार पुनः एकपटक। जेनजी आन्दोलनको एक महिनापछि सरकार र दलहरू बीचको संवादहीनता टुट्यो। शीतलनिवासमा सर्वदलीय बैठक, राष्ट्रपति पौडेललाई निकास निकाल्ने दबाब।
ओली लेखक विरुद्धको उजुरी जाँचबुझ आयोगले प्रहरीमै फर्काएपछि थप अन्यल। आयोग देखाएर पन्छिएको सरकार विलखबन्दमा, सुरक्षा खोसिएपछि पूर्व प्रधानमन्त्रीहरू युवा खटाउँदै।
बाढीले बगाएको 5 दिनपछि डाइभर्सन बनाएर बीपी राजमार्ग खुल्यो। भोलिदेखि सवारी साधन चलाउन पाइने। विपत्तिको एपिसेन्टर बनेको इलामवासीको दैनिकी अझै सहज भएन।
यस वर्षको नोबेल शान्ति पुरस्कार भेनेजुएलाकी राजनीतिज्ञ मचाडोलाई प्रजातन्त्रको पक्षमा खेलेको भूमिकालाई सम्मान। ट्रम्प अयोग्य भएपछि व्हाइट हाउसले पोख्यो आक्रोश।
र T20 विश्वकप छनौट अन्तर्गत दोस्रो खेलमा नेपालको जित, जापानलाई 5 विकेटले पराजित। सुपर सिक्समा प्रवेश गरिसकेको नेपालले 2 अङ्क जोड्यो। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।